आज चाहिँ म यो हाम्रो गाउँमा आएको बाटो देखाउँछु ल, कस्तो खालको आउँदैछ बाटो भनेर। पर धमाधम यो माटो बढारेर केमिकल हाल्दैछ। कैजलेपट्टिबाट बाटो यहाँ आइपुगिसकेको छ फटाफट पिच बाटो। यहाँ पनि काम छ। अब यो बाटो कस्तो बन्ने छ। ऐ कता कुद्दैछस् घरमा नगएर? कैजलेबाट बाटो यहाँ आइपुगेको छ। यहाँ चाहिँ बाक्लो गरेछ, दोकानको अगाडि चाहिँ बाक्लो गर्नु लगाए।
यो त मैले गर्नु लगाएको, मेरो भइहाल्यो। बिचरा कस्तो राम्रो गर्दैछ बाटो। तुलसी दाजुलाई एकदम धन्यवाद, मेरो अगाडि यस्तो दामी।
यो बाटो चाहिँ अब म चाहिँ देखाउँछु ल। यहाँ स्कुटीले मान्छे हिँड्नु दिएको छैन हौ, लडाइदिउँ। यो स्कुटीले बाटो छेकिरहेको छ यहाँ। मलाई रिस उठ्यो। यो कसको हो? वाकान्डा फरेभर भन्ने यो कसको हो? वाकान्डा फरेभरको म लडाइदिन्छु। लु अब चाहिँ म यहाँको बाटोहरू देखाउँछु कतिको चाहिँ बन्ने छ। यहाँदेखि म बाटो हेर्नुको लागि कैजलेसम्म जान्छु कि बाटोको क्वालिटी हेर्नु। Thanks lot, thanks government, Mamata government, GTA फिटिए होइन, सबैजनालाई धन्यवाद छ गाउँ बस्तीमा पनि बाटो ल्याइदिएकोमा चाहिँ। यो कैजले साइडबाट यता आएको बाटो हो। अनि यो बाटो कस्तो बनिएको छ भनेर म अहिले अपोजिट साइड जताबाट बाटो बन्यो त्यतापट्टि गएर म एउटा भिजिट गर्दैछु। तपाईँहरूले यो कालो बाटो हेर्नुहोस् ल। आज यो चाहिँ मेरो घरको अपोजिट साइड कैजले सिलिली भएको छ, सिलिली रोड। यो एक मिनटमा डाँडा गाउँ हाम्रो, यहाँदेखि उता चाहिँ डाँडा गाउँ। को कसले बाटो देखेको छैन अब भिडियोमा हेर्नु। यो डाँडा गाउँ तेर्सो सिलिली बाटो कहाँ आइपुग्यो यहाँ हेरेर भन्नु पर्यो। डाँडा गाउँ सकेर आनन्देन छोयो है, यो आनन्देनको बाटो फेरि दामी। एकैछिनमा यो आनन्देन, एकैछिनमा डाँडा गाउँ, एकैछिनमा कैजले। ओहो गैरी गाउँ, गैरी गाउँमा पनि बाटो लभली। यो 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 हनी सिंह। अब आधी घन्टामा त मेगाटार पनि पुगिहाल्छ। ल खत्तम, सबै पिच भएको होइन रहेछ, आनन्देनसम्म मात्रै रहेछ। ए फेरि परबाट मक्खै परेर आउला नि। यहाँ आएपछि चाहिँ खाल्टाङ खुल्डुङ नै रहेछ यो। कमसेकम गैरी गाउँ क्रस गरेपछि चाहिँ पहिलाकै रहेछ पुरानो धुलो बाटो। अनि अलिक पर गएपछि मेगेटार उकालोको चाहिँ बाटो राम्रो भएको छ भन्दैछ। म त्यो बाटो देखाउँछु है। ओहो दामी दामी घरहरू देखा पर्यो है यहाँनिर, ट्रेडिसनल हाउस एकदम पुरानो। उतामा चाहिँ छ रहेछ है बाटो। फेरि कहाँ कहाँ जग्गा जग्गा बाटो छ छैन, यो भिडियो हेरेर हिँड्नुपर्छ। बासले गर्दा ट्राफिक जाम भइदिएन हौ। कहाँ आइपुग्यो यो ठुलो न ठुलो घर भएको जग्गामा गाडी रोकिरहेको छ बाँसले। टट कस्तो रफ्तारमा हिँड्दै गरेको मान्छे हो। बोरिङ बनाए बाँसले। 2 अनि 20 किलोमिटर, 2.20। दिदी यो मेगेटार जाने बाटो हो, यो जोडेको छ माथि
के चाहिँ बाटो?
बाटो माथि पुग्छ?
हजुर पुग्छ, हजुर पर्दैन।
ए अबर त पर्दैन। ए ओ अब कहिले बन्यो यो बाटो चाहिँ?
अहिले यही बाटो ज्यादा गाडीहरू यही बाटो हिँड्छन्।
ए परको बाटो उयो बिग्रेछ नि त है,
अब परको बिग्रेको छ कि
कैजलेबाट।
पहिला त्यहाँ उताबाट हिँड्थ्यो, अहिले यो सबै यो बाटो।
अब हामी 2 किलोमिटरमा चाहिँ मेघाटार पुगिजान्छ है। आयो आयो, बाटो जस्ट बनिसकेको मात्रै, प्यारापेटहरू पनि मजाको रहेछ। यो उकालोको बाटो चाहिँ म देखाउँछु कस्तो बनिएको छ। बाटो हेर्नु गएको, बाटो त बनेछ, सानो गाडीलाई साह्रो पर्छ। सर्टकट भएर कम्ती ठाडो छैन त। आइसला क्या दामी हो यो, मचान चाहिँ यसरी बनाउनु पर्ने रहेछ है।
नयाँ बाटोको कुरो भनेको पर
हाम्रोबाट ल्याएको बाँसको चाहिँ यस्तो बनिँदो रहेछ।
नहुनुपर्छ।
काम गोइङ अन रहेछ अझै पनि complete.
यहाँबाट कति टाढो मेघेटार?
2 kilometre we will reach our destination Megetar.
अर्को वर्ष मेघाटार पनि गएको हुन्छ। एकपल्ट
धन्य भएछ यो जग्गाको मान्छे, यस्तो दामी बाटो आएर क्या।
होइन
यो जग्गा त म त फारेको यो उकालो कहिले पनि आएको पनि थिएन यो बस्तीमा। अब चाहिँ देख्नु थाल्यो, रमाइलो रहेछ यो जग्गा त, दामी बनिँदैछ यो बाटो, दामी। यहाँको मान्छेको सोच राम्रो हो, बाटो राम्रो हुनुमा चाहिँ। यहाँदेखि उकालो त रमाइलो रहेछ नि अन्त घुम्ने जग्गा है। यहाँनिर घर बनिएको हेर, काठको घर। भन भाइ,
हामी कहाँ आइपुग्छौँ भनेको नि?
कहाँ आइपुग्छ?
यो तपाईँको मेघेटारको अलिक मुनि सिधै आइपुग्छ, यही हो कि देखेँ कि
ओ यो त
यहाँबाट उता यो आलिको रुट हो यो यताबाट।
आएकै बाटो जस्तो लाग्यो त यो त। ओहो, यो के हो? यो इस्कुस हो कि के हो? उनीहरूलाई पो यो लगाइरहेको छ त। यो चाहिँ हो पार्किङ।
फर्किनु सकिन्छ नि, फर्किनु नि तपाईँ
पार्किङमा पनि यहाँ त के को घर बनिएको हो यो?
पर फेरि बनिसक्नु के हो यो? हामी उकालै जानुपर्छ होला त।
मेघेटारमा चाहिँ यो के बनियो नयाँ कुरा?
हो सिस्टम है।
मेघेटारसम्मको बाटो हेराइ भयो, अब चाहिँ बिहिबारेको बाटो।
के हो
यो चाहिँ जैसेतै रहेछ, अहिले पुग्नु आँट्यो अहिले बाटो।
यो? त्यो भाइकै गाडी होला
यो सम्पूर्णको होला है,
होइन? त्यो भाइको गाडी जस्तो लाग्यो। हो
सम्पूर्ण पनि बाटो लाग्यो भनेपछि गाडी लिएर। यो त पलिस लगाएछ नि त।
के मजाको बनाएछ।
यत्तिकै छोड न केसलाई।
बजारहरू घुमिरहेको छ यहाँ,
कहाँ घुमाउँछ हौ? घुम्छ।
के नघुम्नु पनि त त्यो गाडी भरिहाल्यो। मेटल जस्तो गर्दैछ।
चाहिँ बिहिबारे टु आनन्दन
बस कहाँ पाउँछ
भर्खर सोलिङ हुँदो रहेछ नि त। मेटल्स पनि यही लोकल मेटल्स हाप्दैछ, ल्याउनु पनि परेन।
त्यही त। 1.5 लाख
इस्कुस हे भाइ इस्कुस हेर, वाक्कै लाग्दो इस्कुस मचान।
त्यो हजुर
हामी एकपल्ट सेलरोटी पोलेर यहाँ आइपुग्यो। अब चाहिँ ब्याक टु हाम्रो चिल्लो बाटो।
ब्याक।
हुँदैन, यो झोडामा पनि पानी छ। यो त दामी बतासे जस्तो जग्गा, टाढा गाउँ स्कुल मुनि।